सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो अभिवादन। अनि यो चौबारी चिलिमढुङ्गा युट्युब च्यानलमा म सम्पूर्ण मित्रहरूलाई स्वागत अभिवादन टक्राउन चाहन्छु। अनि परमेश्वरलाई चिन्नु नहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म यो चिलिमढुङ्गा च्यानलमा स्वागत गर्न चाहन्छु। अनि तपाईँहरूको बिचमा मैले पवित्र बाइबल शास्त्रबाट रुथको शीर्षकबाट तपाईँहरूको बिचमा मैले वचनहरू लिएर आएको छु। हाम्रो जीवनमा सङ्कष्ट हुँदाखेरि सबै आत्तिन्छौँ है, अनि सबै निराश हुन्छौँ। तर हाम्रो जीवनमा मात्र होइन, पहिलाका मानिसहरूले पनि धेरै दुःख कष्टहरू भोगेका छन्। अनि यहाँ हामीले रुथको पुस्तकको 1 वचन नाओमी र रुथका जुन तपाईँहरूको बिचमा म तपाईँहरूको सामुन्ने यो वचनले हामीलाई हौसला बढाउनेछ अनि हामीलाई शक्ति प्रदान गर्नेछ। हामी पनि परमेश्वरमा विश्वासमा दरिलो हुनेछौँ अनि परमेश्वरलाई चिन्नु नआउने मित्रहरूले पनि परमेश्वरमा विश्वास गर्नुहुनेछ भन्ने म आशा राख्दछु। र तपाईँहरू आराम कुशलै हुनुहुन्छ होला, म पनि आराम कुशलै छु है। तपाईँहरूलाई ढिलो नगरिकन यो तपाईँहरूकोसँग कस्तो प्रेम हुनुपर्दछ है। संसारमा मैले कतै कतै यो युट्युबमा देखेको छु, एक ठाउँ नेपालमै पनि कुन ठाउँमा हो, बुहारी छोरा मरेको हो बिचरा है, छोरा मरेपछि बुहारीलाई चाहिँ सासू ससुराले बिहा गरेर दिएको कुराहरू। अनि ठ्याक्कै त्यो कुरो चाहिँ यसरी यहाँ रुथ र नाओमीको जीवनमा मिल्न आएको छ है। प्रेम चाहिँ हामीले स्वार्थ प्रेम होइन, निस्वार्थ प्रेम चाहिँ हुनुपर्दछ। अनि यसरी लास्टसम्म हेर्नुहोस् ल यो वचन। अनि यो वचन हेरेपछि तपाईँहरूको मनमा कस्तो लाग्छ, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अनि तपाईँहरूको एक छोटो लाइक सब्सक्राइब कमेन्ट चाहिँ मेरो निम्ति चाहिँ एउटा बल हुनेछ है, अनि मलाई एउटा शक्ति मिल्नेछ। र तपाईँहरूलाई मैले यो वचन यो वचन मैले तपाईँहरूलाई सुनाएर अनि युट्युबबाट सब्सक्राइब बढेर मैले पैसा कमाउँछु भन्ने मेरो उद्देश्य होइन। र किनकि हामीसँग जुन शिक्षा छ त्यो शिक्षा चाहिँ हामीले सबैको सामुन्ने पुर्याउनु पर्दछ। अहिले म महावीर पुनलाई हेर्छु है, महावीर पुन एउटा सामान्य एउटा अब साम्राज्य देशमा गएर अध्ययन गरेर आए, तर उसले आफ्नो धरतालाई बिर्सेनन्। आफ्नो देशमा आएर उनले है अहिले बुढेसकाल भइसके, तर पनि उहाँले ती आफ्नो शिक्षाहरू चाहिँ बाँटिरहेका छन्। कति बहुमूल्यको कुरा है, कति ती त्यस्ता जो कोही मान्छेले गर्दैनन्। मान्छे एकदम स्वार्थी हुन्छन्, तर ती मानिस एकदम निस्वार्थी मानिस हो। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। अनि नेपालले पनि एउटा त्यस्तो छोरा पाएको म गर्व गर्छु है। अनि त्यस्तै चाहिँ हाम्रो नेपालमा पनि 100-150 जना जस्तो मान्छे भयो भने हाम्रो देश कति समृद्धि हुन्थ्यो होला, निस्वार्थ भावनाको है। अनि त्यसरी उनले आफ्नो देशलाई प्रेम गरेका छन्। र हामीले साँच्चै प्रेम चाहिँ सच्चा हृदयबाट नै प्रेम गर्नु सिक्नु पर्दछ। अनि म सुन्छु पास्टरहरूले सेवाकै गर्छन्, प्रेम गर्नुपर्छ, प्रेम गर्नुपर्छ, प्रेम हुनुपर्छ, जसरी परमेश्वरले चाहिँ प्रेम गर्नुभएको छ हामीलाई, त्यसरी नै हामीले प्रेम गर्नुपर्छ भनेर चाहिँ भन्छन्। तर भन्नु सजिलो छ, तर गर्नु धेरै अप्ठ्यारो कुरा छ होइन। अनि बोल्नुभन्दा चाहिँ हातले गर्नु ठुलो कुरा हो। अनि हातले चाहिँ गर्ने हामीले सिक्नुपर्छ भन्ने म यही चाहन्छु है। अनि म तपाईँहरूलाई ढिलो नगरिकन तपाईँहरूको बिचमा वचन सेयर गर्न लागिरहेको छु। र वचनको शीर्षक छ नाओमी र रुथ है। उहाँले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल पर्यो अनि यहुदाको बेथलेहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोराहरूलाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। मोआबीका पति एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ ओर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूका आआफ्ना भविष्यका पतिका घरमा सुरक्षित राखुन्। तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डाको छोडिकन रोए है। अनि त्यस पछाडि गएर तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्नो मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसितै टाँसिरहिन्। हेर्नुहोस्, ओर्पाले त जब सासूले अब तिमीहरूका पतिहरू मरेर गए, जुन नाओमीका छोराहरू दुईजना मरेर गए, त्यस पछाडि नाओमीले भने अब तिमीहरू जवानी छौ, अब तिमीहरू यहाँबाट जाऊ अनि तिमीहरू आफ्नो मान्छेकोमा जाऊ अनि तिमीहरूले दोस्रो बिहा गर। यदि के मैले अब अर्को बिहा गर्नु पनि, अर्को बिहा गरेर छोरा जन्माउनु पनि के तिमीहरूले पर्खिन्छौ र? त्यो असम्भव हो, तिमीहरूलाई भन्दा मलाई धेरै दुःख छ भनिकन उहाँले भन्नुभयो। जब ओर्पा चाहिँ रोए, डाको छोडिकन रुनुभयो अनि रोएपछि उहाँले नाओमी आफ्नो सासूलाई चुम्बन गरिकन उहाँ छोडेर आफ्नो घरतर्फ गए है। अनि रुथले जवाब दिइन्, मलाई फर्केर जान तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहाँ नै बस्नेछु। तपाईँको मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ। आमेन, हालेलुया, प्रेज the lord. तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ नै मर्नेछु, त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। हालेलुया, आमेन है। नुहा र रुथको चाहिँ यो कति गहिरो प्रेम, यो सत्य प्रेम है। ओर्पा त छोडेर गइन् सासूसँग अँगालो हारेर रोएर आफ्नो मानिसकोमा, तर ओर्पाले आफ्नो सासूलाई छोडेका छैनन्। तपाईँको मानिसहरू मेरै मानिसहरू हुन्। तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु। तपाईँ जहाँ बस्नुहुन्छ म तपाईँसँगै बस्छु। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु। तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहीँ नै गाडिन्छु भनिकन है रुथले कति प्रेम गरेका छन्, परमेश्वरको प्रेम देखाउनु भएको छ है। म परमेश्वरलाई धन्यवाद दिन्छु। हामीले पनि यस्तो प्रेम गर्न सिकौँ, सत्य प्रेम है। हाम्रो जीवनमा पनि सबैको जीवनमा कष्ट छ, तर हामीलाई कष्ट हुँदाखेरि कहिले पनि हामी हाम्रो कष्टलाई गिभअप नगरौँ, हाम्रो समस्यालाई गिभअप नगरौँ, हाम्रो कष्टहरूसँग हामीले सामना गरौँ है। र पछाडि गएर यो रुथ र नाओमीको दिन कसरी फर्केर आएको छु म तपाईँलाई अर्को पाठमा म भन्नेछु है। आजलाई यति भन्दै यो वचनलाई सुनिदिनु होला अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। यति भन्दै जबसम्म अर्को वचन लिएर आउँदैनौँ तबसम्म सबैको दिन शुभ रहोस् भनिकन आजलाई यति नै। धन्यवाद। जय मसीह। Bye bye.